संकल्प न्युज नेपालका दर्शक साथीहरूमा मेरो नमस्कार छ। सलाम अलैकुम। साथीहरू, देशमा अनौठो अनौठो घटनाहरू घटिरहेको छ, जसमध्ये एउटा घटना चाहिँ भर्खरै सर्वोच्च अदालतको आदेशले देखाएको छ। बालेन सरकारले सिमाना पारीबाट 100भन्दा बढीको सरसामान ल्याउन नपाइने, त्योभन्दा बढीको छ भने 10,000, 10,000 भन्दा माथिको छ भने भन्सार गराउनु पर्ने भन्ने नियम नीति लागू गरेर नेपालको व्यापार र व्यापारीलाई प्रोत्साहित गर्न खोजेको र नेपालको व्यापार पनि राम्ररी चलोस् भन्न खोजे हो। देशको पैसा देशमै रहोस्, यो फुटकर जुन पैसा हाम्रो विदेशमा गइरहेको हुन्छ त्यो पैसा देशमै रहोस्, देशकै भलो हुन्छ भन्ने छ, देशको व्यापारीहरूलाई भलो हुन्छ भन्ने कुराहरूको नियम नीति बालेन सरकारले बनाएको हो। तर अहिले आजै एउटा छक्क पर्दो समाचार हो, सर्वोच्च अदालतले भारतबाट ल्याएको सामानको भन्सार लिन नपाइने भन्ने कुरा, कति रुपियाँको सामानमा भन्सार लिन पाइने नपाइने भन्ने कुराको निर्कोल छैन, त्यो किटानी छैन। यो समाचार आउन साथ त रुपैडियातिर नेपालगञ्जको सिमाना पारी रुपैडिया भारतमा चाहिँ मान्छे ओहिरिन थाले। अब यस क्षेत्रका सरकार पनि, स्थानीय सरकार पनि चकित, प्रहरी प्रशासन पनि चकित भएका छन्। के गर्ने के नगर्ने अन्यलको वातावरण चाहिँ सिर्जना भयो। एकातिर सर्वोच्च अदालतले नेपालको सरकारले बनाएको नियम कानुनलाई लङ्गोटी लगाए जस्तो भयो। हिजो अस्तिसम्म सिमाना पारी भारतीय व्यापारीहरूले जिन्दाबाद मुर्दाबादका नारा लगाउँदै थिए, आज तिनीहरू हर्षित र खुसी छन्। फेरि रौनक फर्क्यो भन्ने कुराहरूको उनीहरूले आफ्ना मिडिया मार्फत चाहिँ नेपाललाई जानकारी गराउन थालिसके, हर्षित छन्, खुसी छन्। तर नेपालीहरूलाई निन्याउरो बनाउने चाहिँ स्थितिको सिर्जना गर्यो अहिलेको यो सर्वोच्च अदालतको निर्णयले। यो यस्तो किसिमको निर्णय दिने सर्वोच्च अदालतका प्रधान सपना प्रधान, कुमार रेग्मी, हरि फुयाल भन्ने दुईजना तिनजना श्रीमानहरू रहेछन्। यी तिनैजनाको निर्णयबाट यस्तो कुराहरू आएको छ, बाहिर आएको छ। भन्सार लिन नपाइने, भारतबाट ल्याउने सामानको भन्सार लिन कति नलिने कति लिने भन्ने कुराको किटानी छैन। अब यो हावादारी कुरा आएको हुनाले मान्छे चिन्तित छन्। नेपालगञ्जका व्यापारीहरू पनि बडो चिन्ताग्रस्त भएका छन्। के हो यो देशको कुन नियम कानुन हो, देशलाई कसले चलाएको छ, को मार्फत यो देश हिँडिरहेछ, देशमा कानुन कसले लागू गर्ने हो कसले नगर्ने हो, नियम नीति कसले बनाउने हो, देशको सरकारको हक र अधिकार र अस्तित्व के भन्ने यावत कुराहरू उठिरहेछ। र ती नेपालका ती नागरिकहरू चाहिँ मात्रै हर्षित भएका छन्, खुसी भएका छन्, जसले सामान ओसार पसार गर्दथे, भन्सार छलेर ल्याउने, तस्करी गर्ने, क्यारिङ गर्ने, उनीहरू चाहिँ हर्षले गदगद भएका छन्। ती मुठीभरिका व्यक्तिहरू खुसी हुनु स्वाभाविक कुरा, उनको गाँस मरेको थियो। गैर कानुनी काम गर्ने अनि चिन्ताग्रस्त भएर बस्ने भन्ने कुरा जुन थियो त्यो अहिले उनीहरूको त्यो चिन्ता हरण भएको छ आजको यो सर्वोच्चको आदेशले। यो कसरी भयो, कहाँबाट भयो भन्ने कुराको यहाँ चाहिँ मानिसहरूले मिनमेक गर्न लागे। अब बिना प्रमाणका कुराहरू त चल्छन्, मान्छेले विभिन्न किसिमका कल्पना गर्न थाल्छन्, कतै ठुलो खेल भयो कि भन्ने कुरो पनि छ। अब यस्तो अवस्थामा नेपालका व्यापारीहरूलाई हतोत्साहित गर्ने किसिमको निर्णयहरू र आदेशहरूले गर्दा नेपाली उद्योगपति व्यापारीहरू सबै निराशा बोकेर बसिरहेका छन्।
अहिलेको फैसलाले त के, निर्णयले के देखायो, आदेशले के देखायो भने नेपालमा कुनै चिजको उत्पादनको आवश्यकता छैन। यहाँ कुनै उद्योग पनि चाहिँदैन, व्यापार पनि चाहिँदैन, कल कारखाना पनि चाहिँदैन, सबै भारतबाट ल्याए भइगयो। किन नाकाबन्दी गर्नु त सरकारले? र एउटा कुरा के देखिएछ भने सरकार र न्यायालयको बिचको तालमेल नभएको जस्तो पनि देखियो। यहाँ सरकारको बाटो एउटा, न्यायालयले ठ्याक्कै त्यसको विपरीत काम गर्नु भनेको यो बडो शङ्कास्पद कुरा भइरहेछ। यो देशलाई चलाउने हाँक्ने को रहेछ त? कुन चाहिँ शक्ति हो? त्यो शक्ति प्रत्यक्ष पनि छैन, भूमिगत छ भने बाहिर आउनु पर्यो, त्यो शक्तिले देखाउनु पर्यो कि यो शक्तिले यो देश चलेको छ भन्ने जनतालाई अलिकति राहत हुन्थ्यो। होइन भने सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्रको नियम नीतिलाई बेला बखतमा लगोटी लगाउनु यो उपयुक्त कुरा होइन। यो देशको अपमान मात्रै हो, वर्तमान सरकारको पनि अपमान हो। जसो सरकार भए पनि, कसैको अरूको सरकार भइदियो भए, यस्तै घटना घटिदियो भए के हुन्थ्यो होला। तर अहिलेसम्म वर्तमान सरकार संयममै छ। अब यसको निर्णय के आउँछ त्यो हेर्न बाँकी छ। तबसम्मलाई यति कुरा भन्नलाई मैले यो सानो एउटा एपिसोड बनाउन खोजेको। र यसमा के छ भनेपछि राष्ट्रियताको सवालमा हामी बलियो हुनुपर्छ है नेपालीहरू भन्ने कुरा चाहिँ मेरो भनाइ छ। त्यो मुखले देशलाई माया गर्छु भनेर हुँदैन। राष्ट्रियता भन्ने चिज दिल र दिमागमा हुन्छ। राष्ट्रियता भन्ने यस्तो हुन्छ कि मेरो देशको एक पैसा पनि म विदेशीलाई त्यसै दिन चाहन्न, दिन्न पनि। बरु विदेशबाट आएको सामानहरू, आयातित सामान, आयात भएको सामानले भन्सार तिरेको हुन्छ, ट्याक्स दिएको हुन्छ, त्यो सामान किनेर हामी बरु बाँच्छौँ, त्यो उपयोग गर्छौँ भन्ने कुरा सोच बनाउनेमा त्यो हो राष्ट्रियता। होइन भने लाखौँ लाखका सामान सित्तैमा लिएर आउने अनि राष्ट्रवादी भन्ने आफूलाई लाज लाग्नुपर्ने चिज। म एउटा सानो उदाहरण यहाँ दिन चाहन्छु। राजा वीरेन्द्रको राज्याभिषेकको बखतको कुरा हो यो, लगभग 52-53 वर्ष अघिको कुरा म भन्दैछु। राज्याभिषेकको उपलक्ष्यमा चारवटा क्षेत्रमा चार किसिमको खेलको आयोजना भएको थियो। खेलकुद विकास परिषदले गरेको थियो र एउटा खेल हाम्रो क्षेत्रमा भएको थियो सुर्खेतमा भलिबल खेलको गेम म्याच गराउने, खेल गराउने भन्ने कुराहरूको आयोजना भएको थियो। त्यसमा 15-20 जना हामी साथीहरू थियौँ, जुन कि खेलकुद विकास परिषदले अधिकृतको रूपमा हामीलाई चाहिँ नियुक्त गरेको थियो। हामी सुर्खेतमा आयौँ, खेलको सुरुवात भयो। अब खेलका के के भयो त्यो बेग्लै कुरा हो, तर हाम्रै टिममा एकजना टिम लिडर पनि थिए, तिनी विदेशी थिए। हाम्रो टिम लिडर जापानका नागरिक हार्बो हराइसो भन्ने एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो। दिनभरि गेम सकिसकेपछि हामी रेस्टमा जान्थ्यौँ र त्यहाँ आपसी गफगाफ हुने, रमाइलो गर्ने हाम्रो चाहिँ दैनिक एउटा रुटिन बनेको थियो। त्यसबेला जापानिज साथी हार्बो हराइसोले के भनेछन् भने, मलाई नेपाली गीत गाउन र सिक्न रहर लागेको छ। हाम्रो देशमा नेपाली गीत एकदम प्रख्यात छ, फेमस छ, नक्कलीलाई पकाइ लाग्यो झिल्केले भन्ने गीत। त्यसबेला हाम्रो टिममा नेपालगञ्जका हाम्रा अग्रज अजित कुमार शर्मा, मकुन्द बहादुर केसी, अशोक थापा, टिकाराम शाही, गोवर्धन सिंह सम्झना, हाम्रो यस्तो टिम थियो। यी सबैजनालाई जापानिजले के भने गीत गाउन त ल्याकतलाई आउँछ, उसले सिकाइदिन्छ, गीत सङ्गीतको शौकिन हो भनेर मेरो पछाडि लाग्यो। मलाई चाहिँ भन्नलाई म सिकाउन लाएँ। सिकाउने काम सुरु गर्दा हुँदा हुँदा के भने एक दिन उसले चुरोट खान पर्ने, चुरोट खाँदाखेरि उसको लाइटर बलेन। लाइटर नबल्दाखेरि चुरोट राख्यो, लाइटर पनि फाल्यो। त्यो देखेर म दौडेर बजार गएँ, बजारबाट एउटा सलाई किनेर ल्याएँ। सलाई त्यसलाई दिँदाखेरि के गर्ने भन्यो, अनि चुरोट सल्काउनुहोस् भन्यो, हुन्छ भन्यो। अनि सलाईलाई उल्टाइ पल्टाइ यसरी हेरेछ चारैतिर, हेर्दाखेरि त मेड इन इन्डिया लेखेको त्यो फालिदियो। अनि किन गुरु मैले भने यस्तो छ, यो तिम्रो देशको होइन, यो इन्डियाको हो, इन्डियाको सलाइबाट म चुरोट सल्काउने। अनि किन यस्तो एउटा जब चुरोट सल्काउने के हुन्छ भन्दाखेरि उनले के भन्यो भने, हो नेपालीहरूले राष्ट्रवादी राष्ट्रवादी राष्ट्रियता भन्छ तर छैन, व्यवहारमा छैन, प्र्याक्टिकलमा छैन। म सिकाउँछु जापानको राष्ट्रियता भनेर। हामीले जापानिजहरू विदेशमा जाँदा कुनै पनि कार्यक्रममा होस् या कुनै पनि पढाइको मामला केही चिजमा भ्रमणमा होस्, पर्यटकको हिसाबले होस्, जापानिजहरू विदेश जाँदाखेरि त्यो महिना दिनको यात्रा हो कि 20 दिनको 50 दिनको कति दिनको यात्रा हो, त्यो हिसाबले हामी आफ्नो देशको दैनिक उपभोग्य सामान के के हामी बोक्न सक्छौँ त्यति हामीले बोकेर हिँड्ने गरेका छौँ। र त्यो सकियो भने त्यो सामान हामी बाहिर विदेशमा किन्दैनौँ, सक्ने जति हामी बोक्छौँ। त्यति पैसा त एउटा जापानिजले आफ्नो देशलाई दियो नि, आफ्नो देशको ट्याक्स बचायो, आफ्नो देशलाई पैसा दियो, देशमा लगानी गर्यो त्यसले। हामी जापानिजहरू यसरी राष्ट्र र राष्ट्रियताले लिएर हिँड्छौँ। तिमी नेपालीहरू त जे पनि राष्ट्रवादी भन्छौ, विदेशी सामान खान पाए हुन्थ्यो भन्ने चाहिँ किसिमले उसले बडो अलिकति हेप्न खोजे, हेप्न स्वाभाविक कुरो हो, हेपै खानुपर्ने कुरो स्वाभाविक हो। अनि मैले चाहिँ त्यही दिनदेखि मेरो दिमागमा पनि बस्यो, वास्तवमा आफ्नो देशमा जे जति महँगी भए पनि आफ्नै देशमा किनेर खानु, उपभोग गर्नु, यो चाहिँ असली राष्ट्रियता हो। राष्ट्रियता देखाउने चिज होइन, प्रदर्शन गर्ने चिज होइन, मुखले बोलेर स्तुति गान गाउने चिज पनि होइन। राष्ट्रियता त भित्र हुन्छ, यहाँ हुन्छ, यहाँ हुन्छ। यो राष्ट्रियता अहिले सिमानामा बसेर हेर्दा मैले पाइनँ। मरिहत्या गरेका छन् नेपालका मान्छे पारी जानलाई, पैसा तिर्न नपरोस् भनेर प्रहरीसँग झगडा गरेका छन्, प्रशासनसँग झगडा गरेका छन्। यो राष्ट्रियता मैले सिमानामा बसेर देखिरहेको छु। हामी भन्छौँ राष्ट्रवादी, खै के हो राष्ट्रवादी? अचम्म लाग्यो। 35 वर्षमा यो देशमा बहुदलीय शासन चल्यो, विभिन्न पार्टीले राज्य गरेर त राष्ट्रियता उनको मञ्चसम्म मात्र रह्यो, भाषणसम्म मात्र सीमित र व्यवहारमा आएन। यो आश्चर्य लाग्दो दुःखद कुरा हो, यो लज्जास्पद कुरा हो। आज नेपालीहरूमा यो अडान भइदियो भए जे पर्ला पर्ला म आफ्नै देशको चिज प्रयोग गर्छु, आफ्नै देशमा भएको चिजहरू किनेर खान्छु, तर सिमानातिर मुख गर्दैन, ताक्दैन भनेर यो आँट भइदियो भए रुपैडिया जस्तो सिमानामा ठुल्ठुला मार्केट बन्दैन थियो पारिपट्टि। राष्ट्रियताको आँट गरेर तस्करी गरेर आएको सामान पनि हामी किन्दैनौँ, क्यारिङ गरेर आएको सामान पनि हामी किन्दैनौँ भन्ने एउटा अडान लिनुपर्छ नेपाली नागरिकले। अनि पो राष्ट्रियता झल्किन्छ। राष्ट्रियता भनेको ढाका टोपी लाएर मैलपछुरो लाएर मात्र ढल्किने चिज होइन, यो त पहिरन हो। राष्ट्रवादी बन्नु पर्यो, बच्चा बच्चालाई राष्ट्र सिकाउनु पर्यो। एउटा कुरा यहाँ म एउटा रहस्यकै खोल्न चाहन्छु भने एउटा चिज आश्चर्य लाग्दो छ, यहाँ जति पनि बोर्डिङ स्कुलहरू छ त्यो बोर्डिङ स्कुलको ड्रेस नेपालगञ्जमा या नेपालमा पाइँदैन। त्यो जम्मै रुपैडियाको एउटा व्यापारी कहाँ लिन जानुपर्ने, सिमाना पारी रुपैडियामा भारतीय बजारमा गए मात्रै पाइने, नत्र नपाइने। यो के खेल हो? बोर्डिङ स्कुलले पनि राष्ट्रियतालाई आघात पुर्यायो कि पुऱ्याएन? के लाग्छ यसमा, के देखिन्छ? त्यो ड्रेस नेपालगञ्जमा बन्न सक्दैन, नेपालमा बन्न सक्दैन। त्यो लोगो, त्यो सिम्बलहरू, त्यो कपडाहरू लाखौँ लाख अझ करोडौँमा होला, किन यस रिजनमै त्यस्तै एउटा चरित्र एउटा देखिएको छ बोर्डिङ स्कुलहरूको। यसलाई पनि नेपाली नागरिकले बहिष्कार गर्नुपर्छ जहाँसम्म मलाई लाग्छ। र जबसम्म हामी अलिकता कष्ट सहने प्रवृत्तिमा जान्नौँ, आफूले बनाउँदैनौँ र जबसम्म बहिष्कार गर्ने सोच हामीमा उत्पन्न हुँदैन तबसम्म राष्ट्रियता भन्ने चिज मुखको एउटा बोली मात्र, थेगो मात्रै हो। हामी राष्ट्रवादी, हाम्रो राष्ट्र प्यारो राष्ट्र, हाम्रो राष्ट्र प्यारो राष्ट्र भन्दै जाने, खाडल खन्दै जाने, अनि देशमा केही पनि भएन भने देशमै उत्पादन गर्ने कल कारखाना हुनु पर्यो भनेर हामीले सरकारसँग डिमान्ड गर्नुपर्छ, माग गर्नुपर्छ। त्यसको लागि पनि अनसन जुलुस नारा गर्ने हो। उद्योग खोल, रोजगार देऊ, शिक्षा देऊ, स्वास्थ्यमा सुधार ल्याऊ, खाद्यान्न आफ्नो उत्पादन सुपथ मूल्यमा पाउने व्यवस्था गर भन्ने यो पो हो जुलुस नारा आन्दोलन। तर यहाँ त कुनै न कुनै पार्टीले नभन्दासम्म नेपाली जाग्दैन, हामी आफै उठ्न सक्दैनौँ। हामीलाई एउटा पार्टीको सहारा चाहियो। यो हाम्रो एकदम गलत सोच हो। हरेक नागरिकको अधिकार छ बोल्ने, हामी बोल्नै सक्दैनौँ। नचाहिने तरिकामा हामी चाहिँ भिडेका हुन्छौँ। ठगीमा चाहिँ फेरि ठग्नु पर्यो, एउटाले ठगेर लगेको छ, त्योसँग झगडा पऱ्यो, ठगको पक्षमा बोल्ने धेरै हुन्छन्, उताबाट पैसा खान पाइन्छ कि भनेर होला। न्यायिक कुरा गर्न पनि डराउनु अचम्म लाग्दो कुरो भएको छ। मेरा दर्शक साथीहरू, मेरो एउटा अनुरोध हो, यो कुनै देशको विरोध चाहिँ होइन, आफ्नो देशलाई सक्षम र सबल बनाउने एउटा कुरा मात्रै हो। हामी आफ्नै देशका सामानहरू उपभोग गरौँ। भन्सार तिरेर आएको चिज छ भन्ने त्यसलाई किनौँ, छलेर आएको र तस्करी भएर आएको सामानलाई हामी बहिष्कार गरौँ भन्ने सोच बनाएर हामी अगाडि बढ्यौँ भने हाम्रो राष्ट्रियता पनि बलियो हुन्छ, राष्ट्र पनि बलियो हुन्छ। होइन भने पारिपट्टिबाट किनेर ल्यायो, ट्याक्स पनि नतिर्नु, ट्याक्स नतिर्नुको अर्थ त नागरिकै होइन नि, देशप्रतिको जिम्मेवार व्यक्ति नै होइन भन्ने कुरा प्रष्ट बुझिन्छ। यो संसारभरि कुनै पनि देशको तपाईँ अध्ययन गर्नुहोस्, यिनी कुराहरूलाई ध्यानमा राख्नुहोस्। यति भन्दै अहिलेको भिडियोलाई मन पराइदिनु होला, कस्तो लाग्यो के लाग्यो भनेर कमेन्ट्स पनि गर्नु होला। कमेन्ट्सको मैले अभाव देखिरहेको छु। अर्को कुरा सेयरिङ, लाइक गर्नु होला, सब्सक्राइब गर्न पैसा लाग्दैन, त्यो पनि गरेर सहयोग गर्नु होला भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, सलाम अलैकुम।